Speed to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals they
Guys, welcome back to our channel CA Family Vlog तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी नि दादालाई सरप्राइज गर्नु जानु आँटेको हैन दोकान। के भन्छ, हामी कति महिना भइसकेको छ दोकान नगएको हैन। अन्त आज चाहिँ अहिले 5 बज्दैछ, आज स्याटरडे हो, आज दादाले दोकान मिलाउनुहुन्छ हैन। अन्त के गर्नुहुँदैछ यतिखेर चाहिँ हामी हेर्नुको लागि अनि सरप्राइज दिनुको लागि दादालाई दोकान मिलाउनु हेल्प गर्नुको लागि चाहिँ हामी जानु आँटेको छ हैन। अन्त दादालाई थाहा छैन हामी आउँदैछ भनेर, दादालाई सरप्राइज दिने, हेरौँ दादाको रियाक्सन कस्तो हुन्छ के हुन्छ हैन। आज दादाको रियाक्सन भिडियो भनौँ न बनाउन आँटेको, दादालाई सरप्राइज पनि दिने हैन। अब हामी दोकान जानु आँटेको, म तपाईँहरूसँग एकैचोटि दोकान गएर दादा के गर्नुहुँदैछ त्यो पनि देखाउँछु अनि दादाको रियाक्सन कस्तो हुन्छ त्यो पनि देखाउँछु। हो गाइस, हामी चाहिँ आइपुग्यो बजार हैन। दादाले चाहिँ दोकान मिलाउनु हुँदै रहेछ दोकानभित्र हो। अब हामी चाहिँ जाने, हेरौँ दादाको रियाक्सन कस्तो हुन्छ। हामी पनि पुरा एक्साइटेड छ हो, हेरौँ दादाको रियाक्सन कस्तो हुन्छ। ऊ यहाँ माथि चाहिँ हाम्रो दोकान छ, ऊ माथि लुगा दोकान कम्ती देख्दैछ नि लाइट बलेको हो, त्यो चाहिँ हाम्रो हो। अब चाहिँ हामी त्यहाँ जाँदैछ। गाइस, हामी चाहिँ जाँदैछ माथि दोकानको माथि, हेरौँ। ओके गाइस, हामी चाहिँ आइपुग्यो दोकानमा होइन। अन्त एकछिन अल्फा एकछिन। हामी चाहिँ आइपुग्यो दादाको दोकानमा आइपुग्यो होइन। दादा के गर्नुहुँदैछ यतिखेर त पक्कै पनि दोकान मिलाउनु हुँदै होला, किनकि भोलिको लागि सामानहरू सबै रेडी गर्नुपर्छ नि त, त्यही भएर। अन्त त्यहाँदेखि अब चाहिँ हामी जाने दादालाई सरप्राइज दिनु, हेरौँ दादाको रियाक्सन कस्तो हुन्छ ल। बिस्तारै बिस्तारै।
आमा हो, सरप्राइज पनि अचम्म सरप्राइज हो।
कस्तो लाग्यो सरप्राइज?
आमा हो, हत्तेरिका, बहुत महिना बाद आइपुगेछ त हौ।
बहुत महिना बाद
आमा हो,
को आएको जस्तो लागेन?
कस्तो तर्से नि अन्त। होइन, तिमीहरू दोकानमा आएको कि मेरै भिजिट गर्नु आएको हौ? दोकानमा आएको होइन होला, मेरै भिजिट गर्नु आएको जस्तो लाग्दैछ।
हो त, तपाईँकै भिजिट गर्नु आएको नि हामी।
के गर्दैछ यो दोकानमा भनेर यसो विचार गर्नु आएको जस्तो त।
सरप्राइज दिनु हेर्नु त, मान्छेको मन यस्तो छ। मैले अघि के भनेर आएको गाइस भन्नुहोस् त, दादालाई हेल्प गर्छु भनेर आएको होइन, हेर्नु त उसको भिजिटमा आएको भनेर भन्दैछ।
होइन हौ नानी, यस्तो भिजिट त अडिटरहरूले पनि पहिला इन्फर्म गर्छ र मात्रै आउँछ। तिमीहरू त अचानक भयो त। यस्तो भिजिट त मैले फर्स्ट टाइम।
कस्तो लाग्यो, खुसी लागेन हामी आएको?
खुसी लागेन, डर लागेछ हौ मलाई त अहिले। के चेकिङ हुन्छ जस्तो लाग्दैछ हौ मलाई।
हेर्नु पऱ्यो नि होइन गाइस, कति दिन कति महिना भएको छ म दोकान नआएको, दोकानको हालत कस्तो छ के छ भनेर।
आउनु बहिनी, यता यता आउनु बाबाकोमा।
ल गाइस, हामी चाहिँ आइपुग्यो दोकान होइन। दादाको रियाक्सन हेर्नु चाहन्थ्यो होइन, दादाको रियाक्सन चाहिँ खासै आएन होइन, जुन हामीले एक्सपेक्ट गरेको थियो त्यस्तो चाहिँ आएन होइन।
म बिहोस हुनुपर्ने थियो।
बेहोस त होइन नि अब होइन, यत्रो महिना बाद हामी आएको होइन, अलिकति एक्साइटेडहरू सरप्राइज होइन त्यस्तो केही पनि भएन होइन। ठिकै छ, केही छैन। अब हामी दोकान मिलाउँछ होइन, त्यो देखाउँछ। अनि म त्योभन्दा पनि अगाडि चाहिँ हाम्रो दोकान कस्तो छ के छ भनेर म त्यो डल्लै तपाईँलाई एकपल्ट देखाउँछु होइन। अनि आज स्याटरडे हो, तपाईँहरूलाई थाहै छ, मैले अघि भनिसकेँ होइन।
पापा, बहिनीले प्लास्टिक खाँदैछ।
ए ऊ प्लास्टिक खाँदैछ अरे, कति छिट्टो ऊ त। अनि गाइस अब दोकान मिलाउनु पर्छ होइन, अनि त्यो तपाईँहरूलाई देखाउँछ।
क्या अरे, यति पछि आइपुगेछ हौ दोकान।
ऊ बहिनी बोकेर आएको, पसिनै पसिना भयो हो। अनि भिडियो बनाउनुको पनि एक्साइटेड थियो, झन् पसिनै पसिना भयो हो। अब एकछिन रेस्ट गर्छु अनि म तपाईँहरूलाई डल्लै दोकान देखाउँछु। अब दोकान त खासै त छैन हाम्रो होइन, तर पनि अब यही दोकानले नै दुःख सुख हाम्रो घर चल्दैछ होइन। यो अब कस्तो छ के छ देखाउँछु, सबै डिटेलमा देखाउँछु।
सानो बेबी आएको छ हौ,
अनि त्यहाँदेखिको हामीले कसरी लुगाहरू प्याक गर्नुपर्छ के गर्नुपर्छ त्यो पनि देखाउँछु होइन।
सानो बेबी।
आज स्याटरडे चाहिँ हामीले लुगा प्याक गर्छ, सन्डे तल दोकानमा लाउँछ, अनि फेरि मन्डे फेरि रिटर्न यस्तै दोकान सेटअप गर्नुपर्छ फेरि होइन। साह्रो छ, तर म तपाईँहरूलाई देखाउँछु एकपल्ट हाम्रो दोकान डल्लै भिजिट गराउँछु नि ल।
कहाँ आइपुगेछ हौ?
यहाँ चाहिँ गाइस अब लुगाहरू दादाले डिस्प्ले गर्नुभएको छ होइन। म चाहिँ धेरै भएको थियो नआएको, अब निकै भइसक्यो महिना, निकै महिना, एक सालै जस्तो भयो भनौँ न दोकानमा नबसेको।
अन्त एक साल त होइन, 8-9 महिना चाहिँ भयो होइन। नानी हुनुभन्दा एक हप्ता अगाडिदेखि चाहिँ आइनँ म। यो चाहिँ हाम्रो डिस्प्ले गरेको, केटाकेटी दुइटैको पाउँछ हाम्रोमा। अनि विन्टरको अझै राखिराख्नु भएको रहेछ दादाले हो। अनि यहाँ यस्तो छ यो चाहिँ। अनि यहाँ मुनि चाहिँ हामीले यसरी राखेको छ होइन, यस्तो गरेर। अब ऱ्याकहरू हो त्यस्तोहरू त केही पनि छैन हाम्रोमा, तर पनि यसरी भुइँमै मिलाएर राखेको छ होइन, यस्तो छ। अनि यहाँ चाहिँ
गाइसहरूलाई अगाडिको डिस्प्ले गराइदियो देखाइदियो।
यहाँ चाहिँ यसरी विन्टरको कोही कोही आउँछ नि, अहिले पनि क्या खोज्नुहरू आउँछ हो। अन्त यहाँ विन्टरको लुगा अझै पनि राखिराख्नु भएको रहेछ हो।
परेको चोरी चाहिँ।
अब यो चाहिँ हो बाहिरको लुक। यहाँ चाहिँ बाहिर चाहिँ यसरी डिस्प्ले गर्छ हो सामानहरू यसरी। यहाँ चाहिँ यस्तो छ, यस्तो छ। बाहिर चाहिँ यसरी डिस्प्ले गर्छ सामानहरू हो। यो नानीकोहरू छ ड्रेसहरू यस्तो छ। यति नै हो गाइस हाम्रो दोकान। यहाँ दादा बसिरहनु भएको छ नानीसँग। अब चाहिँ हामी दोकान मिलाउने, फेरि ढिलो हुन्छ, 6 बज्नु आँटिसक्यो हो, 5:30 भएछ, 6 बज्नु आँट्यो। अब दोकानहरू मिलाउँछ, अनि दोकानहरू मिलाउँदा बिचबिचमा अलिअलि पनि देखाउँछ, त्यहाँदेखि एकैचोटि दोकान मिलाइसकेर देखाउँछ। ल गाइस हेर्दै गर्नु होला। बाई बाई बहिनी। ल गाइस बहिनी गयो घुम्नु होइन। अब हामी चाहिँ दोकान मिलाइहाल्ने फटाफट, एकछिन भइहाल्यो समातिदिनु भएकोमा। त्यहाँदेखि हामी दोकान मिलाइहाल्छ होइन। दोकान मिलाएकोमा अलिअलि देखाउँछ। यो डल्लै पोको पार्नुपर्छ गाइस, जति पनि अघि दोकान देख्नुभयो नि डिस्प्ले भएको हो, त्यो चाहिँ सबै पोको पारेर हाल्नुपर्छ। बिजोक छ गाइस, बिजोक छ भन्ला, बिजोक छ गाइस। ल गाइस हामी अब मिलाउँछ होइन, फेरि ढिलो हुन्छ। ल बिचबिचमा अलिअलि देखाउँछ, नभए ढिलो हुन्छ, नानीसँग रात पर्छ बेलुका होइन।
आज मेन रोल त मेरै हो, म कसरी मिलाउँछु स्याटरडे।
अब मेन रोलै हो नि गाइस, खाना नबनाइकन आएको छु, भरे बेलुका घरमा गएर पनि खाना बनाउनु पर्छ। रोल त अब प्ले गरेको गरेकै गरेको गरेकै गऱ्यो नि हिरोको त अब हिरो त है हरेक मुसिबतमा आइहाल्छ नि त। ल ल गाइस ज्यादा गफ नगरौँ होला, अब दोकान मिलाउँ होला, हेर्दै गर्नु। दादा गाइस यहाँ चाहिँ दादाले उयो भारी बाँध्नु हुँदैछ होइन, भोलिको लागि एक एकवटा पोका बनाउनु पर्छ, अलग अलग छुट्याउनु पर्छ नि त, केटीको अलगै केटाको अलगै नानीको अलगै सामानहरू छुट्याउनु पर्छ होइन। दादाले यो पोका बनाउनु हुँदैछ हो। अब म पनि अलिअलि बनाउँदैछु, नानी पनि रुँदैछ, फेरि धेरै दिन भएको थियो कि म पनि दोकानमा नआएको, हातै लाग्दैन रहेछ हो। अन्त गाइस सामान चाहिँ यसरी हाल्नुपर्छ हो।
लु गाइस हेर्नुहोस्,
हामी
मलाई आज हेल्प गर्नु लागि आएको छ, हेर्नुहोस् त।
हेल्प भन्दा पनि सरप्राइज दिनु थियो होइन।
सरप्राइज त साह्रै सरप्राइजै रहेछ यो त। मैले अघि भनिहालेँ हो, अडिटभन्दा पनि खतरा रहेछ। अडिटले त कमसेकम इन्फर्म गरेर आउँछ, उनीहरू त आम्मामामा। यो चाहिँ उसले टवेलहरू, टेबल क्लोथहरू भयो, एप्रोनहरू भयो, अन्त सबै अलग अलग उसमा क्याटेगोरीमा हाल्छ हामी, प्लास्टिकमा अलग अलग। किन जस्तो अब कस्टमरलाई कोही बेला नखोली के अरे खोलेर अब देखाउनु साह्रो पर्छ, त अलग अलग राखेको छ भने चाहिँ देखाउनु सजिलो पर्छ।
यो चाहिँ सिरानीको खोलो गाइस।
हाम्रोमा चाहिँ प्रायः सबै चिज पाउँछ, नानीकोदेखि लिएर ठुलो सबै केटाकेटी सबैको लुगाहरू पनि पाउँछ। लुगादेखि लिएर घरको सामानहरू जस्तो पर्दाहरू भयो, टेबल क्लोथहरू भयो, एप्रोनहरू भयो, मान्छेले प्रायः चाहिने चिजहरू सबै पाइहाल्छ। अन्त हामी यता
यो ऱ्याक चाहिँ गाइस हामीले नि, यो ऱ्याक चाहिँ हामीले अब फरेनबाट मगाएको भन्नु त मिल्दैन होइन। यो ऱ्याक चाहिँ तपाईँहरूले देखिरहनु भएको छ होइन, यो क्यारेट हो, हामी दुईजना भएर चाहिँ बनाएको यो क्यारेट चाहिँ। अब यो अब के भन्नु, हामीलाई के भन्छ त्यो मद्दत गरिरहेछ यो ऱ्याकले होइन। अब मजाको ऱ्याक बनाउनु त मनपर्छ नि, तर के गर्नु अहिले पैसा छैन होइन। अनि यस्तो ऱ्याक भए पनि अब पुरा लुगा च्यालेर भएर भुइँमा राख्दा चाहिँ क्या खुट्टा टेक्ने जग्गा भएन नि त। अनि त्यही कारणले गर्दा चाहिँ दादा र मैले भएर यो ऱ्याक बनाएको हो। अनि यहाँ चाहिँ यस्तो त्यो हुन्छ नि, उयसले बाँधेर बाँधेर सबै यो ऱ्याक बनाएको छ। अनि पछाडि चाहिँ बाँधेको छ हो, त्यसरी बनाएको छ। पहिला पहिला उयो गर्दाखेरि यसरी नै बनाएको। अब होइन, अब कुनै दिन भयो भने यहाँ पनि मजाको बनाउँला ऱ्याक होइन,
मजाको बनिहाल्छ। अहिले चाहिँ अब हामीले जुगाड गरिरहेको छ अलिकति क्यारेटहरू लगाएर अब देशी जुगाड।
देशी जुगाड, होममेड ऱ्याक यो चाहिँ। यो चाहिँ अगाडिको इनरहरू हो गाइस। यिनीहरू चाहिँ गाइस कस्मेटिकहरू हो। हामी पहिला कस्मेटिकहरू पनि राख्थ्यो, अहिले पनि छ, तर अब हुन्छ नि बेसी राम्रो कलेक्सनहरू छैन र कतिवटा सामानहरू अब पुरानो पनि एकछिन पुरानो पनि भइसकेको छ नि त, त्यही भएर अहिले अब यहाँ फेरि लुगा राख्दाखेरि कस्मेटिक राख्ने जग्गै हुँदैन हो। अब ऱ्याकहरू भए पो मजाले सजाएर राख्नु भुइँमा। कतिवटा सामान त्यत्तिकै बिग्रेर गएर चाहिँ अहिले कस्मेटिकहरू चाहिँ हालेको छुइनँ हो। कस्तो महँगो महँगो किनेर ल्याउनुपर्छ भरे लास्टमा दामै पाउँदैन यसरी राख्दा हो, के गर्नु।
यो किनेको पर्दैन कहाँ बन्द गरेर जान्छ।
ल गाइस, दादाले सबै सामानहरू मिलाइसक्नुभयो होइन। यहाँ पोका पोका भइसक्यो, भोलिको लागि सामान रेडी भइसक्यो। खै अलिकति दादा दोकानको मालिकलाई हटाइ हटाइ यहाँ भिडियो त बनाउनु पऱ्यो नि होइन गाइस। यो भयो, अब सटर लाउनु मात्रै बाँकी छ। यो डमीहरू निकाल्नुहुन्न किन?
सबै कुलीले निकालेर ल्याउँछ।
बिहान ढिलो हुँदैन।
हुँदैन, कुलीले लिएर आउँछ।
ल गाइस, अब सामान मिल्यो अरे अब होइन। अन्त यति हो, यो पोकाहरू भएको छ। अहिले त्यति समरको लुगाहरू हामीले हालेकै छैन। अहिले अलिकति सामान मगाएको छ, अहिले 8-9 बजीभित्रमा आइपुग्छ होइन। यति नै हो गाइस, अब दोकानहरू मिलाइसक्यो यो पोकाहरू। अब हामी सटर डाउन गर्ने हो।
डाउन पनि।
यो क्यारेटहरू चाहिँ गाइस अब बाहिर हामीले आइतबार दोकान लाउँदाखेरि चाहिँ यो बिछाउनु काम लाग्छ नि त, पानीहरू पर्दा माथि लुगा नभिजोस् भनेर यो बिछाउँछ हामी। यो बाँसहरू चाहिँ हामी अब त्यो डेरा जस्तै बनाउनु पर्छ होइन, अनि त्यही कारणले यो बाँसहरू पनि सबै तल लानुपर्छ। अब दोकान मिलाउँदा मिलाउँदै आधा दिनै गइहाल्छ, के गर्नु हाम्रो। अब यस्तो मेहनत गर्नुपर्छ कि गाइस, एक दिन दोकान लाउनुको लागि स्याटरडे यसरी पोको बनायो होइन, अनि त्यहाँदेखिको फेरि सन्डे तल बनायो, अनि फेरि मन्डे जस्तो थियो त्यस्तै बनाउनु पर्छ। हाम्रो चाहिँ दोकान मिलाउँदा मिलाउँदैखेरि कमाउनै पाउँदैन राम्रोसँगले, के गर्नु। एउटा राम्रो दोकान हेर्नु र बसौँ न भन्दा पनि कम्ती रेन्ट महँगो गर्दैन हो। यो चाहिँ मेन प्रब्लम छ गाइस, यहाँ सिलिङ छैन नि त हो, सिलिङ छैन, अन्त नानीलाई दिउँसो घाममा राख्नु प्रब्लम हुन्छ हो। अनि त्यही भएर म चाहिँ आएको छुइनँ दोकान। अहिले सिलिङ भए त शीतल हुन्थ्यो, ठुलै मान्छेलाई त बस्नु यति साह्रो पर्छ कि गाइस यहाँ। अनि त्यही भएर चाहिँ अहिले लिएको छैन, त्यही माथि उसलाई घमौराहरू आइबस्छ हो। अब यो सिलिङहरू लाउनु पाएको भए चाहिँ अलिक बस्नु पनि सजिलो हुन्थ्यो दोकान। ल गाइस, अब यति नै होइन, हाम्रो दोकान कस्तो थियो के थियो त्यो देखाउनु थियो होइन। अब हामीले दोकानहरू मिलाइसक्यो गाइस। आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला, राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला, मिठो मिठो कमेन्ट गर्नु होइन। अब फेरि अर्को ब्लग बनाउँछ, यो चाहिँ फेरि एकदम लामो हुन्छ होइन। भोलि मिलाएको पनि देखाउँछ अनि सोमबार कसरी मिलाउनु पर्छ त्यो पनि देखाउँछ गाइस। आजको भिडियो यति नै, bye bye, thank you for watching, bye bye, take care.
Bye bye.
Subscribe गर्नु नबिर्सिनु होला,
खै तिमी सानो बेबी चाहिँ भनेको?
Bye bye. ल गाइस, अब चाहिँ हामी जाने होइन। ल अब बत्ती सत्ती निभ्यो, अब चाहिँ हामी गएको गाइस।
धन्यवाद तपाईहरूलाई हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। तपाईँहरूको साथ दिनुहोला अनि सपोर्ट गर्नुहोला।
ल अब लास्ट क्लोजिङ टाइम, अब चाहिँ ताला लाउने टाइम।
फाइनल।
आज चाहिँ उनीहरू आएर त अलिक मलाई हल्का भयो, नभए अलिक टाइम लाग्थ्यो धेरै।
के गाइस, हामीले के पनि मिलाएन, यहाँ दादाले नै गर्नुभयो सबै। अब नानीसँग कसरी मिलाउनु होइन।
अब आफ्नो फ्यामिली देखेपछि अलिक अटोमेटिक अर्कै एनर्जी आइहाल्छ। ल गाइस, अब दोकान पनि बन्द गरिहालेँ। अब सामान आउँछ भरे आउँछ होला, अब 8 8:30 कति हुन्छ। अब नानीहरूलाई मिसेसहरूलाई पुऱ्याएर अब फेरि आउनुपर्ने छ म दोकान, सामान रिसिभ गरेर फेरि सामान हालेर फेरि घर फर्किनु पर्नेछ। ल guys, bye bye, take care.